दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। आज भदौ 25 गते देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, जेनजीको प्रदर्शनले कुन कुन नेताका टाउका फुटे, कुन कुन नेताले देश छाडे, केपी शर्मा ओली कहाँ छन्, नेपाली सेनाले गर्यो यस्तो घोषणा, रवि लामिछाने छुटे लगतै जेनजीको कार्यक्रममा सहभागी दिए यस्तो घोषणा गरे काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई। प्रधानमन्त्रीको अफर दर्शमिन, के जेनजीले अब बालेनलाई प्रधानमन्त्री बनाउँदैछ त? यसबारेमा विशेष जानकारी आजको समाचारमा। देशका सबै सरकारी कार्यालयहरू ध्वस्त, सर्वोच्च अदालतदेखि सिंहदरबार, बालुवाटार, राष्ट्रपति कार्यालय सबै ध्वस्त भएका छन्। नक्खु कारागारमा रहेका सबै कैदीबन्दी निस्किए। अब हत्या, हिंसा, बलात्कार जस्ता जघन्य अपराध समाजमा बढ्दै। तपाई यदि सचेत रहनु भएन भने तपाईको घरमा पनि अपराधीहरू छुटेका छन्, ख्याल गर्नुहोला। बालबच्चालाई एकान्तमा एक्लै नछोड्नुहोला, किनकि अपराधीहरू जेलबाट भट्टाभट भागिरहेका छन्, छुटिरहेका छन्, जसले गर्दा समाजमा ठुलो घटना हुन सक्छ। यसले पनि सचेत रहनुहोला। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्न नसकेर किन राजीनामा दिएर भागे, त्यसबारेमा विशेष जानकारी दिनेछौँ आजको समाचारमा। त्यसैगरी जेनजी प्रदर्शन, निजी सम्पत्ति तोडफोड, लुटपाट र आगजनीका घटनाले आक्रान्त, संविधानले होइन आवश्यकताको सिद्धान्तले दिनेछ नागरिक सरकार। नक्खुमा सबै कैदीबन्दी निस्किए, कारागार पुरै खाली। संयुक्त राष्ट्रसङ्घले भन्यो नेपालमा संवाद र विश्वास निर्माणका प्रयासलाई सहयोग गर्न तत्पर छौँ। राष्ट्रपति जेनजी संवादमा सेनाले गर्यो सहजीकरण। रातभरि जलिरहेको सिंहदरबार जलेर पुरै ध्वस्त। कास्की कारागारबाट पनि 900 कैदीबन्दी भागे। यसबारेमा पनि विशेष जानकारी। भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा भीषण आगो लागि रविको दाबी प्रक्रिया पूरा गरेर मात्रै कारागारबाट रिहा भएको हुँ। राष्ट्रको सम्पदा जोगाउन जेनजीलाई राजेश हमालको अपिल। चितवन स्थित प्रचण्डको घरमा प्रदर्शनकारीहरूले लगाए आग लागि। देउबाका श्रीमान श्रीमतीमाथि निर्घात कुटपिट, देउबाको अवस्था चिन्ताजनक। यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। सडक विभागमा पनि प्रदर्शनकारी लगाए आगो, यातायात पूर्ण रूपमा ठप्प। अहिलेसम्म जेनजी प्रदर्शनमा कतिजनाले ज्यान गुमाए? सिंहदरबारभित्र 32 जना लास मारेर फालिएको अवस्थामा फेला रहेको खुलासा भएको छ। यसबारेमा पनि जानकारी दिनेछौँ। कुन कुन नेताका घर जले, कुन कुन नेताका स्वास्नी मरे, कुन कुन नेता कहाँ भागे। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। 15 देखि 28 वर्ष उमेरसम्मका युवाहरू अर्थात् जेनजीको 2 दिनको आन्दोलनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजीनामा गर्न बाध्य मात्रै बनाएन। राज्यका तीनवटै अङ्ग कार्यपालिका, न्यायपालिका तथा व्यवस्थापिकाका सचिवालयहरूलाई आगो लगाएर ध्वस्त बनाइदियो। नेपालका इतिहासमा अनेक पटक सत्ता पलटहरू भए पनि यसरी सम्पूर्ण राज्य संयन्त्रमाथि कसैले कब्जा जमाएको यो पहिलो पटक नै हो। आजसम्म 2 दिनको आन्दोलनमा पहिलो दिन राज्यले गैरकानुनी रूपमा र अत्यन्तै असंवेदनशील ढङ्गले कम्तीमा 19 जना युवा विद्यार्थीको हत्या गरिदिएपछि दोस्रो दिन राजधानी लगायत देशका अधिकांश सहरका सरकारी तथा निजी सम्पत्तिमाथि युवाहरूले ठूलो क्षति पुर्याए। प्रधानमन्त्री, मन्त्री तथा नेताहरूका घरमा आगजनी तथा व्यक्तिगत आक्रमण समेत आन्दोलनकारीहरू उत्रेपछि प्रधानमन्त्री केपी शर्मा ओली सरकार ढल्यो। तर यसको निकास के त भन्नेमा भने अझै पनि अन्यल देखिएको छ। आन्दोलनको बलमा सरकार बनेपछिको अहिलेको परिस्थितिमा संवैधानिक रिक्तताको अवस्था छ। आन्दोलनकारीहरू र नागरिक समाजबाट पनि शक्तिशाली नागरिक सरकारको माग गरिरहेको छ। त्यसका लागि संसद विघटनको माग पनि आन्दोलनकारीहरूले गरेका छन्। अहिलेको संविधान अनुसार अहिले कायम वैधानिक सर्वोच्च संस्था राष्ट्रपति हो। राष्ट्रपति राष्ट्र प्रमुख हुनुका अतिरिक्त नेपाली सेनाका परमाधिपति छन्। तर 10 वर्ष अघि बनेको नयाँ संविधानले राष्ट्रपति एक्लैलाई संसद विघटन र नयाँ नागरिक सरकार गठन दुवै काम गर्ने अधिकार दिएको छैन। कतिसम्म भने राष्ट्रपति एक्लैले देशमा सङ्कटकाल घोषणा गरी संवैधानिक प्रावधानहरू निलम्बन गरी संसद विघटन वा नागरिक सरकार निर्माणको नेतृत्व गर्न पनि सक्ने संवैधानिक प्रावधान छैन। अर्कातिर जेनजीको आन्दोलन आवेगमा उठेको असंगठित आन्दोलन हो। आन्दोलनले सत्ता पलट्ने गरिसकेको अवस्थामा यसको नेतृत्व लिन विभिन्न व्यक्तिहरूबीच प्रतिस्पर्धा होला। तर अहिलेसम्म राजनीतिक समस्या समाधानका लागि आन्दोलनकारीका तर्फबाट कोसँग वार्ता गर्ने भन्ने स्पष्ट छैन। आन्दोलनकारीको भावनालाई हेर्दा त्यस्तो व्यक्ति काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह नै हुन सक्छन्। तर उनी आफूले भने आफू जेनजी भन्दा बढी उमेरको भइसकेकाले जेनजीले नै देशको नेतृत्व गर्नुपर्ने बताइरहेका छन्। यस्तो राजनीतिक र संवैधानिक रिक्तताका लागि विद्यमान संविधानले मुलुकलाई निकास दिन नसक्ने सर्वोच्च अदालतका पूर्व न्यायाधीश अनिल कुमार सिन्हा बताउँछन्। त्यसले आवश्यकताको सिद्धान्त र एडिक्ट अफ नेसेसिटी अनुसार अनुरूप राष्ट्रपतिले राष्ट्र प्रमुखमा निहित हुने अधिकार प्रयोग गरी ती काम गर्न सक्ने पूर्व न्यायाधीश सिन्हाको भनाइ छ। विद्रोहको निकास संविधानले दिँदैन, त्यो हिजो पनि दिएको होइन, अहिले पनि दिँदैन। नेपाली सेनाको परमाधिपति राष्ट्रपति हुने भए पनि उनलाई सङ्कटकाल घोषणा गर्ने, संसद विघटन गर्ने तथा नागरिक सरकारको अधिकार पनि दिएको छैन। यस्तो परिस्थितिमा राष्ट्रपतिले नै आवश्यकताको सिद्धान्त अनुरूप सङ्कटकाल लगाउने, संसद विघटन गर्ने तथा नागरिक सरकारका लागि आह्वान गर्ने लगायत काम गर्नुपर्ने हुन सक्छ। अहिले मुलुकमा शान्ति सुव्यवस्था कायम गर्नु नै सबैभन्दा प्रमुख दायित्व भएकाले त्यसका लागि संविधानका धारामा मात्रै समाधान खोज्न नहुने उनीहरूको तर्क छ। अहिलेसम्म सत्तामा रहेका दलहरूले आफूलाई जे जसो सजिलो हुन्छ त्यस्ता प्रावधानहरू राखेर कन्स्टिट्युसन कन्भिनियन्सका संविधान बनाएका छन्। हामी नै सर्वसर्वा हौँ, हामी बाहेक कसै कहाँ शक्ति जाँदैन, जुगौँ जुग हामी नै शासन सत्तामा बस्ने हौँ भन्ने सोचका साथ संविधान बनेको देखिन्छ। त्यसो हुँदा देशको आवश्यकता अनुसार अब राष्ट्रपतिले कदम चाल्नुपर्ने देखिएको छ। सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरिराज लाल पनि अहिलेको परिस्थितिमा राष्ट्रपतिले आफूलाई राष्ट्र प्रमुखका रूपमा भएको अन्तर्निहित अधिकार प्रयोग गरेर देशमा रहेको सरकारविहीनता र असुरक्षाको अवस्थालाई अन्त्य गर्नुपर्ने सुझाव दिएका छन्। यो सामान्य अवस्था नभएकाले संविधानमा उल्लेख भएका व्यवस्थाले मात्रै समस्याको समाधान नहुने उनको राय छ। नेपालको संविधानले यस्तो विद्रोहको अवस्थामा के गर्ने भन्ने लेखेको छैन। नयाँ नागरिक सरकार गठन गर्ने वा संसद विघटन गर्ने संवैधानिक अधिकार पनि संविधानले राष्ट्रपतिलाई दिँदैन। तर त्यसो भनेर देशलाई असुरक्षा र सरकारविहीनताको अवस्थामा राख्नु हुँदैन। ट्र्याकबाट बाहिर गएको मुलुकलाई पुनः ट्र्याकमा नै फर्काउने दायित्व राष्ट्रपतिको हुने गर्छ। देश, जनता र लोकतन्त्रलाई सोचेर राष्ट्रपतिले आफूमा निहित अधिकार प्रयोग गरी स्थितिलाई सामान्य अवस्थामा फर्काउनु पर्ने देखिन्छ। सरकार ढल्यो, राज्यका सम्पत्तिहरू ध्वस्त भए, तर पनि देश छ, जनता छ, लोकतन्त्र छ, त्यसको सुरक्षा गर्नुपर्ने दायित्व राष्ट्र प्रमुखकै हो। आन्दोलनकारीसँग सहमति गर्दै उनीहरूका माग सम्बोधन गर्दै देश, जनता र लोकतन्त्रको रक्षाको लागि काम राष्ट्रपतिले गर्नुपर्छ। राजनीतिक विश्लेषक झलक सुवेदी भने सकेसम्म यही संविधानभित्रबाट निकास निकाल्नुपर्ने सुझाव दिएका छन्। संसद र सरकार दुवै असफल भएका छन्, तर यो परिस्थितिको निकास सकेसम्म संवैधानिक प्रक्रियाबाट हुनुपर्ने उनको भनाइ छ। आन्दोलनकारीसँग वार्ता, नागरिक सरकार बनाउने सहमति गर्ने, संसद मार्फत संविधान संशोधन गरेर भए पनि त्यसका लागि संवैधानिक बाटो खोल्ने र आन्दोलनकारीकै तर्फबाट चुनावी सरकारको प्रधानमन्त्री बनाउने कुरा अहिलेका लागि सबैभन्दा उचित विकल्प भएको देख्न सकिन्छ। आन्दोलनकारीहरूले संसद विघटन गरी नागरिक सरकार बनाउने माग गरे पनि संसद आह्वान गरेर संविधान संशोधन गरी त्यसका लागि बाटो खोल्न सकिने देखिएको छ। संविधान संशोधन गरी नागरिक सरकार बनेपछि संसद विघटन गरी ताजा जनादेशका लागि जान सकिन्छ। त्यसो हुँदा यो प्रक्रियाको संसदीय अनुमोदन नै उचित विकल्प हुन सक्छ। परिस्थितिमा संविधान पनि विघटन गरियो भने फेरि अराजकता निम्तिने जोखिम उत्तिकै देखिन्छ। राजनीतिमा उतार चढाव लागेसँगै यतिखेर देशको आर्थिक अवस्था पनि ध्वस्त हुने देखिएको छ, किनकि देशका ठूला ठूला संरचनाहरू अहिले ध्वस्त भएका छन्। आर्थिक रूपमा यसै पनि चौपट रहेको हाम्रो देशमा यतिखेर ठूला ठूला सरकारी संरचनामा तोडफोड आगजनी गरिसकेपछि नेपालका सरकारी संरचनाहरू पुरै रूपमा ध्वस्त भएका छन्। यसले पनि अब देश श्रीलङ्का भन्दा तल छैन। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अस्ति सोमबारदेखि सुरु भएको जेनजी प्रदर्शनमा एकैपटक 24-25 जनाको ज्यान गएपछि बिचकेका प्रदर्शनकारी हिजो मङ्गलबार ध्वंसात्मक हिंसात्मक हिसाबमा उत्रिँदा सरकारी सम्पत्ति मात्रै नभई निजी सम्पत्तिमाथि पनि तोडफोड, लुटपाट र आगजनी हुन पुगेको छ। पहिलो दिन शान्तिपूर्ण प्रदर्शन भनेका जेनजीमाथि सुरक्षाकर्मीले गोली चलाएपछि 24-25 जनाको ज्यान गएको थियो। त्यसैको आवेशमा आएका जेनजी मङ्गलबार थप उग्र भएका थिए। सरकारले बिहानदेखि काठमाडौँ चक्रपथभित्र कर्फ्यू आदेश जारी गरे पनि जेनजी स्वतःस्फूर्त सडकमा उत्रिएका थिए। सुरुमा ठाउँ ठाउँमा टायर बालेर प्रदर्शन गरेको जेनजीमाथि सुरक्षाकर्मीले असुर ग्यास प्रहार गरेपछि थप उत्तेजित भिडले सरकारी कार्यालय मात्र निशाना बनाएन, निजी सम्पत्तिमाथि पनि एक्कासी तोडफोड र लुटपाट र आगजनी गर्न थाल्यो। मंगलबार बिहान प्रदर्शनकारीले नक्साल स्थित हिल्टन होटलमा तोडफोड गरेर आगजनी गरेको थियो। आक्रामक प्रदर्शनमा उत्रिएका जेनजीले प्रहरी प्रधान कार्यालय नजिकै रहेको हिल्टन होटलमा भीषण आगो लगाइदिए। त्यसपछि उनीहरूले काठमाडौँ सतुङ्गल स्थित चौधरी ग्रुप सिजीको घरायसी सामग्री उत्पादन तथा एसेम्बल गर्ने उद्योग सिजी इलेक्ट्रोनिक्समा आगजनी गरे। उनीहरूले उद्योगभित्रबाट सामानहरू बाहिर सडकमा ल्याएर फालिदिए।
सिजीको यो कारखानामा टेलिभिजन, रेफ्रिजिरेटर, micro oven, washing machine लगायतका घरासी उपकरण उत्पादन तथा एम्बेसन गरिन्छ। सिजी इलेक्ट्रिक्स एलजीको नेपाल स्थित आधिकारिक वितरण पनि हो। यो उद्योग उद्योगपति तथा नेपाली कांग्रेसका सांसद विनोद चौधरीको हो। यस्तै प्रदर्शनकारीले सिजीको थापाथली स्थित सिजी मोटर्सको सोरुममा पनि तोडफोड गरेको छ। त्यस्तै जेनजी प्रदर्शनकारीले तिनकुने स्थित सिमरिक एयरको कार्यालय पनि तोडफोड र आगजनी गरेका छन्। सिमरिक एयर क्याप्टेन रामेश्वर थापाको हो। सिमरिक एयर हेलिकप्टर सेवा प्रदायक कम्पनी हो। थापालाई नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली निकट व्यवसायी मानिन्छ। यसैगरी प्रदर्शनकारीले 32 पुतली स्थित मारवाडी सेवा समितिले सञ्चालन गरेको व्यावसायिक भवनमा पनि तोडफोड र आगजनी गरेका छन्। यतिमै मात्रै नरोकिएका जेनजी प्रदर्शनकारीले व्यवसायी मिनबहादुर गुरुङले सञ्चालन गरेको नक्साल स्थित भाटभटेनी सुपर मार्केटमा तोडफोड र लुटपाट आगजनी गर्न पुगे। गुरुङलाई पनि नेकपा एमाले अध्यक्ष ओली निकट मानिन्छ। उनले केही महिना अघि एमाले पार्टी कार्यालय निर्माण गर्न राजधानीको बल्खुमा 10 रोपनी जग्गा दान गरेका थिए। भाटभटेनी चेनको यो पहिलो स्टोर हो। आगो लगाउनु अघि प्रदर्शनकारीले स्टोरबाट सामानहरू लुटपाट गरेको भाटभटेनीका प्रमुख सञ्चालक अधिकृत सीईओ सानु पौडेलले जानकारी दिएका छन्। प्रदर्शनकारीले स्टोरबाट सामान लुटेपछि आगो लगाइदिएका छन्। त्यसैगरी प्रदर्शनकारीले चितवन र विराटनगरमा रहेका भाटभटेनी सुपरमार्केट स्टोरमा तोडफोड गरेका छन्। जेनजीको शान्तिपूर्ण आन्दोलनमा हामीले निजी क्षेत्रको पनि समर्थन थियो र छ, तर यसरी निजी क्षेत्रको सम्पत्ति तोडफोड, लुटपाट र आगजनी हुनु अराजक कदम हो। एक उद्योगपतिले आफ्नो नाम उल्लेख नगर्ने शर्तमा नेपाली खबर मिडिया हामीसँग भनेका छन्। हामीले हजारौंलाई रोजगारी दिएका छौँ। यसरी अराजकता मचाएपछि हामी कसरी माथि उठ्न सक्छौँ? अर्थतन्त्र कसरी उँभो लाग्छ? शान्तिपूर्ण प्रदर्शन गर्न जेनजीहरूलाई आग्रह गर्न चाहन्छु। निजी कर्पोरेट हाउसहरू तोडफोड, लुटपाट र आगजनी हुँदा त्यसको प्रत्यक्ष असर रोजगारी, आम्दानी, कर, राजस्व लगायतमा पर्ने उनको भनाइ छ। यसरी अर्थतन्त्रमै प्रभाव पर्ने गरी प्रदर्शन नगर्न उनले आग्रह समेत गरेका छन्। जेनजीले देशभरि गरेको प्रदर्शनका क्रममा भएको जनधनको क्षतिप्रति निजी क्षेत्रको छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघले दुःख व्यक्त गरेको छ। मुलुकमा थप निराशा र अशान्तिको वातावरण कहीँ कतैबाट पनि सिर्जना नहोस् र शान्तिपूर्ण आन्दोलन र त्यसका क्रममा अनावश्यक बल प्रयोग नहुनेतर्फ सचेत हुन पनि महासंघले सरकारको ध्यान आकर्षण गराएको थियो। अहिले भने सरकार विहीन बनेको छ यो देश। सामाजिक न्यायसहित उच्च आर्थिक वृद्धिको वातावरण निर्माण गरे मात्र उच्च ज्यालासहितको मर्यादित रोजगारी सम्भव छ। महासंघले भनेको छ आर्थिक गतिविधि चलायमान बनाउन र मुख्य पर्यटकीय समयमा नेपालबाट सकारात्मक सन्देश विश्वभर प्रवाह गर्न पनि सबै संयमित हुनुपर्ने अवस्था छ। महासंघले आगामी दिनमा यस्ता घटना दोहोरिन नदिन सरकार लगायत सम्पूर्ण राजनीतिक दल एवं जेनजीसँग अपिल गरेको छ। त्यसैगरी युवाको चाहना अनुरूप नागरिकको सरकारी सेवामा सहज र मर्यादित पहुँच, स्वतन्त्र भएर पेसा व्यवसाय गर्न पाउने अधिकारको सुनिश्चिततासँगै लगानी एवं रोजगारी प्रवर्धनका लागि उपयुक्त वातावरण सिर्जना गरी समुन्नत समाज निर्माणमा योगदान पुर्याउन महासंघले अपिल गरेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले संयमता अपनाउँदै राष्ट्रिय सम्पत्तिको संरक्षणमा सबैलाई जिम्मेवार बन्न आग्रह गरेका छन्। उनले हिजो सोमबार जारी गरेको अपिलमा आन्दोलनका क्रममा ज्यान गुमाएका शहीदप्रति श्रद्धाञ्जली अर्पण गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्। देशका लुटेराहरू कानुनी दायरामा आउने क्रम जारी छ। उनीहरूले 3 पुस्तासम्म लुटेर जोडेको सम्पत्ति राष्ट्रको हो, त्यसलाई राष्ट्रियकरण गर्नुपर्छ उनले भनेका छन्। सभापति लामिछानेले सुरक्षा निकाय, न्यायालय र अन्य महत्त्वपूर्ण दस्तावेजलाई मुलुकका संवेदनशील सम्पत्ति भन्दै यसको संरक्षण गर्न सबैलाई सचेत रहन समेत आग्रह गरेका छन्। सरकारी सम्पत्ति क्षति हुँदा राष्ट्रकै सम्पत्तिमा क्षति पुग्छ, त्यसैले यसको संरक्षण गर्ने जिम्मेवारी पनि हाम्रै हो। यो आन्दोलनलाई उहाँले शुद्ध जेनजीको आन्दोलन भन्दै मुलुकको नेतृत्व अब यही पुस्ताको माग र परिकल्पना अनुरूप अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। आफू सधैँ नागरिक सर्वोच्चताको पक्षमा रहने स्पष्ट पार्दै उनले आम नागरिकलाई संयमित रहन समेत अपिल गरेका छन्। उनले भने, आम नागरिकको दबावपछि सरकारले कानुन बमोजिमको प्रक्रिया पूरा गरी पत्र थमाएपछि म मात्रै कारागारबाट रिहा भई नागरिक सामु आएको हुँ। मुलुकको कानुनप्रति वफादार हुँदै भविष्यमा आवश्यक सम्पूर्ण कानुनी प्रक्रियाका लागि म सदैव तयार छु। रवि लामिछाने हिजो नक्खु कारागारबाट छुटेपछि यतिखेर अन्य कैदीबन्दी पनि त्यहाँबाट फरार भएका छन् र त्यहाँ यतिखेर थेक्न नसकेपछि नक्खु कारागार पुरै खाली भएको छ। नक्खु कारागार खाली भइसके यतिखेर विभिन्न अड्कलबाजीहरू भइरहेका छन्। अब नेपालमा हत्या, हिंसा, बलात्कार जस्ता जघन्य अपराध बढ्ने भन्दै आम नागरिकलाई चिन्ताको विषय बनेको छ। रवि लामिछाने भने आफू पुरै कानुनी प्रक्रिया पूरा गरेर रिहा भएको दावी गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङले संयमित भएर अगाडि बढ्न प्रदर्शनकारीलाई आग्रह गरेका छन्। हिजो मंगलबार साँझ काठमाडौँको बौद्धमा दीप प्रज्वलन तथा श्रद्धाञ्जली सभामा सहभागी हुँदै उनले संरचना नभत्काउन आह्वान गरेका छन्। सबैले संयमित भएर अब जति भत्काउनु जति गर्नु गरिसक्यौँ, अब चाहिँ संयमित भएर अगाडि बढ्नुपर्छ। देश निर्माण हामीले नै गर्नुपर्छ, भत्कारे मात्रै हुँदैन। हाम्रै करबाट बनेको संरचनालाई हामीले अब भत्काउनु हुँदैन। उनले जेनजी पुस्ताको प्रदर्शनका क्रममा ज्यान गुमाउनेहरूप्रति श्रद्धाञ्जली व्यक्त गरे। शोक सन्तप्त परिवारजनमा समवेदना प्रकट गरेका छन्। उनले सरकार चलाउनेले राजीनामा दिइसकेको भन्दै जेनजीले जितेको टिप्पणी गरे। हामीले जितिसक्यौँ, सरकार चलाउनेहरूले राजीनामा गरिसके र देश अब हामी संयमित भएर हामीले नै अगाडि बढाउनुपर्छ। त्यो भएको हुनाले अब संयमता अपनाउने बेला आएको छ। जेनजी पुस्ताले प्रदर्शन थालेको पहिलो दिन सोमबार भदौ 23 गते प्रहरीले चलाएको गोली लागेर 24 जना नेपालीको मृत्यु भएको थियो। मंगलबार उनीहरूले देशका स्थानमा तोडफोड गरे। केपी शर्मा ओलीले राजीनामा दिएर देश छोडेर भाग्नु पर्यो। यतिखेर केपी शर्मा ओली कहाँ छन्, के गर्दैछन् भन्ने अत्तो पत्तो छैन। सुन्नमा आए अनुसार उनी नेपाली सेनाको निगरानीमा रहेका छन्। नेपाली सेनाको ब्यारेकभित्र उनी लुकेर बसेको भन्ने पनि रहेको छ। हिजो मात्रै उनी बालुवाटारबाट हेलिकप्टर चढेर उनी सेनाको अड्डामा गएको समाचार आएको छ। तर सेनाको अड्डामा भने यतिखेर प्रदर्शनकारी पुगेका छैनन् र आज उनीहरू सेनाको अड्डामा पुग्ने तयारी गरिरहेका छन्। बिहानैदेखि आन्दोलन गर्ने आज पनि तयारी रहेको छ प्रदर्शनकारीको। दर्शक महानुभाव, अब देशको विकल्पमा बालेन शाहलाई अगाडि सार्ने जेनजी प्रदर्शनकारीहरूले घोषणा गरेका छन्। अब बालेन शाह नै चुनावी प्रधानमन्त्री बनेर अब उदाउने देखिएका छन्। बालेन शाहलाई प्रधानमन्त्री बनाउन सबै तयार भएका छन्। बालेन शाहको स्वीकृति कुर्दैछन् युवाहरू। बालेन शाहलाई प्रधानमन्त्री बनाउन सबै राजनीतिक दल र सेना तयार भएका छन्। देशको पछिल्लो स्थितिलाई बालेनलाई प्रधानमन्त्री बनाउन सबै तयार भएका हुन्। नेपाली सेनादेखि लिएर जेनजे प्रदर्शनकारीहरू सहभागी भएका छन्। यद्यपि यसमा बालेन शाहको स्वीकृति आवश्यक भन्दै उनको स्वीकृति कुरिएको छ। यस विषयमा बालेनले अझै मुख खोलिसकेका छैनन्। उनले अहिलेका लागि संसद विघटन हुनुपर्ने माग गरिरहेका छन्। अब बालेन नेतृत्व गर्न तयार भएर बसेको बुझ्न सकिन्छ, किनकि उनले संसद विघटन सबैभन्दा पहिला हुनुपर्ने बताइसकेपछि बालेन शाह अन्ततः देशको चुनावी सरकारको प्रधानमन्त्री बन्ने सम्भावना देखिएको छ। त्यसबाट पनि अब स्पष्ट हुन्छ कि बालेनको नेतृत्वमा सरकार गयो भने अब नेपाली जनताले सुख पाउँछन् त। बालेन जस्तो एउटा युवा पुस्ता देशलाई चाहियो भन्ने आम जनताको बुझाइरहेको थियो। अन्ततः बालेन शाह नै अब फेरि सरकारमा आउने घोषणा गर्ने थालेका छन् र जेनजीहरूले बालेन शाहलाई प्रधानमन्त्री बनाउने घोषणा गरिसके अब उनको नेतृत्वमा सरकार बन्ने सम्भावना देखिएको छ। साथै आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली सेनाका प्रधान सेनापति अशोकराज सिग्देलले आन्दोलनरत पक्षलाई शान्तिपूर्ण निकासका लागि वार्तामा आउन आह्वान गरेका छन्। हिजो मंगलबार साँझ एक भिडियो सम्बोधन गर्दै उनले भने, वर्तमान असहज परिस्थितिलाई सामान्यकरण गर्दै राष्ट्रको सर्वोपरि हितको सुरक्षा गर्नु सबैको साझा कर्तव्य हो। त्यसैले आन्दोलनका कार्यक्रमहरू स्थगित गरी वार्ताको बाटो समाउन अनुरोध गर्दछु। उनले हालै देशभर भइरहेका आन्दोलनका क्रममा भएको धनजनको क्षतिप्रति गहिरो दुःख व्यक्त गरेका छन्। उनले दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनप्रति हार्दिक समवेदना र सहानुभूति प्रकट गरेका छन्। प्रधान सेनापति सिग्देलले घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको शुभकामना व्यक्त गर्दै शान्ति, सुरक्षा, अमचयन र राष्ट्रिय एकता कायम राख्न सबै नेपालीको साझा दायित्व रहेको सेनापतिको भनाइ छ। यतिखेर सेनापतिले भौगोलिक अखण्डता, राष्ट्रिय एकता र नेपाली जनताको सुरक्षार्थ नेपाली सेना सधैँ प्रतिबद्ध रहेको जनाएका छन्। दर्शक महानुभाव, त्यसगरी यता भने जेनजी युवाहरूको समूहले अदालतमा पनि आगजनी गरेका छन्। अपराह्नतिर सर्वोच्च अदालत प्रवेश गरेका उनीहरूले सुरुमै सर्वोच्च अदालत परिसरमा रहेका सवारी साधनमा आगजनी गरे। त्यसपछि अदालतभित्र प्रवेश गरेर उनीहरूले आगो लगाएका थिए। सर्वोच्च अदालतको भवन दनदनी बलिरहेको छ, हेर्न जान सक्ने अवस्था छैन। सर्वोच्च अदालतका प्रवक्ता अर्जुन कोइरालाले नेपाली खबर मिडियासँग भनेका छन्। तल्लो तलाबाट सुरु भएको आगो अरूतिर पनि फैलियो, सबैतिर दनदनी बलिरहेको छ। हामीले रोक्न चाहेर पनि रोक्न सक्ने अवस्था छैन। सर्वोच्च अदालतमा देशभरका मुद्दाका साथै सर्वोच्च अदालतकै मुद्दाका महत्त्वपूर्ण कागजात र प्रमाणहरू छन्। आगलागीबाट तिनमा क्षति पुगेको पनि कहाँ कति नोक्सानी भयो भन्ने हेर्न नसकिने अवस्था रहेको छ। प्रदर्शनकारीहरूले सर्वोच्च अदालतको परिसरसँगै जोडिएको नेपाल बार एसोसिएसन अनि सर्वोच्च अदालत बार एसोसिएसनमाथि पनि आक्रमण गरेका छन्। सर्वोच्च अदालतको पल्लोपट्टि रहेको महाधिवक्ताको कार्यालयमा पनि आगजनी भएको छ। यी निकाय बाहेक माइतीघर मण्डला स्थित स्वास्थ्य मन्त्रालय परिसरमा जोडिएका दुई सरकारी वकिलको कार्यालय पनि आक्रमणबाट क्षति भएको छ। विशेष सरकारी वकिलको कार्यालय र काठमाडौँ जिल्ला अदालत पनि आक्रमणबाट क्षतिग्रस्त भएको छ। पछिल्लो समयमा सरकारले दमन गरेको भन्दै लिएको जेनजीको प्रदर्शनले उग्र रूप लिएको छ, जसले गर्दा नेताहरूको भागाभागको अवस्था छ। कैदीहरू पनि जेलबाट भाग्ने क्रम जारी छ। साथै जेन जेनजीहरूको उग्र प्रदर्शनपछि ललितपुरको नक्खु कारागारमा रहेका सबै कैदी निस्किएका छन्। राजसभा सभापति रवि लामिछाने सहितका कैदीहरू प्रदर्शन उग्र बनेपछि कारागारबाट बाहिरिएका हुन्। कारागार बाहिर प्रदर्शनकारीहरू पुगेसँगै कारागार प्रशासन निरीह बन्न पुगेको थियो। लगतै लामिछाने सहितका कैदीहरू बाहिर निस्किएका हुन्। ललितपुरका एसएसपी श्यामकृष्ण अधिकारीका अनुसार अहिले कारागार पुरै खाली भएको छ, कोही पनि कैदी अहिले कारागारमा छैनन्। अधिकारीले भने सोमबार र मङ्गलबार भएको प्रदर्शन अराजक बन्न पुगेको थियो। जेनजी प्रदर्शनकारीले गरेको प्रदर्शनका कारण 20 भन्दा बढीको मृत्यु भइसकेको छ। देशका राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री लगायत उच्च पदस्थहरूको कार्यालयमा आगजनी भएको छ। सबै संरचना ध्वस्त भएका छन्। यसैबीच सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओली राजीनामा दिएर भागिसकेका छन्। उनी कहाँ छन्, के गर्दैछन् भन्ने कुरा पनि थाहा छैन र देश अहिले नेतृत्वविहीन अवस्थामा पुगिरहेको छ। दर्शक महानुभाव, त्यसगरी उता भने पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको घरमा पनि भीषण आगो लगाइदिएका छन् प्रदर्शनकारीहरूले, जसले गर्दा प्रदर्शनकारीहरूको आगलागीबाट प्रचण्डको घर पूर्ण रूपमा ध्वस्त भएको अवस्थामा देखिएको छ। साथै यता भने नेपाली सेनाले हालको आन्दोलनका क्रममा भइरहेका लुटपाट, आगजनी र तोडफोडका घटनालाई रोक्न आग्रह गर्दै यदि त्यस्ता गतिविधि नरोकिएमा स्थिति नियन्त्रणमा लिन कडा कदम चाल्ने चेतावनी समेत दिएको छ। एक सूचना जारी गर्दै सेनाले भदौ 24 गते राति 10 बजेदेखि नेपाली सेना लगायतका सुरक्षा निकायहरू आफ्नो जिम्मेवारीमा दृढतापूर्वक प्रस्तुत हुने जनाएको छ। नेपाली सेनाले हालको विषम परिस्थितिको फाइदा उठाएर केही समूहले सर्वसाधारण नागरिक र सार्वजनिक सम्पत्तिमा क्षति पुर्याउने, लुटपाट र आगजनी गर्ने काम गरिरहेको भन्दै यस्ता गतिविधि तत्काल रोक्न आग्रह गरेको हो। यदि यस्ता गतिविधि नरोकिएमा नेपाल र नेपालीको सुरक्षाका लागि नेपाली सेना लगायत सम्पूर्ण सुरक्षा निकायहरू स्थिति नियन्त्रण लिनका लागि तयार रहेको सेनाले स्पष्ट पारेको छ। यस किसिमका गतिविधिहरू नरोकिएको खण्डमा नेपाली सेना लगायत सम्पूर्ण सुरक्षा निकायहरू आफ्नो प्रमुख जिम्मेवारी नेपाल र नेपालीको सुरक्षाको लागि स्थिति नियन्त्रण गर्न मिति 2082 भाद्र 24 गते रातिको 10 बजेबाट दृढ रहने प्रतिबद्धता जनाएको छ।